यस्तो डर नलागेर कहाँ डर लाग्ने ल।
पतला साइकल चाहिँ है तपाईँ।
लड्दा मेलाई भात घर बस्यो थुक्क त्यहाँ।
सर्वप्रथम सबैजनामा नमस्कार साथीहरू, तपाईहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने मेरो आशा छ र म पनि सन्चै आरामै छु। आज म यस जैमिनी-10 ब्यागथलादेखि हाम्रो छिमेकी गाउँ धुल्लु बाउसम्मको साइकल यात्राको लागि निस्किरहेको छु साथीहरू। मेरो एउटा सानो काम पनि छ त्यहाँ।
पानी त एकदम छ यार। ए यस्तो भयो हत्ते पानी त यार। तासको लागि चाहिँ ट्र्याक्टर हिँडिरहेको होला, त्यही भएर नि होला नि। साइड साइडमा मकै चाहिँ ठुल्ठुलो भइसकेको छ, धान हाल्ने बेला भइसक्यो। ढुङ्गा ढुङ्गा छ यार। साइडमा मसँग ट्युब पनि छैन, केही छैन अहिले। घर त थियो एक्स्ट्रा ल्याउनु ल्याइएन, पम्पहरू पनि केही ल्याइएन, त्यही भएर सिटमा बस्ने भएन। साइकल पनि धेरै दुब्लाउनु भएन, पङ्चर भयो भने कहाँ जाने, फेरि डोराएर ल्याउनु साह्रै गाह्रो। त्यही भएर एकदम ढुङ्गाहरू जोगाएर मलाई चलाउनु पर्छ आज। यहाँ त बाटो त ठिकै छ, तर बाटो तलतिर पहिरो गएछ भन्ने सुनेको थिएँ। फेरि पहिरो गयो भने पहिरो क्रस गर्न पाए त राम्रो हो, नभए त गाह्रै छ। कस्तो पो छ एरियामा, एकातिर भन्दा एकातिर त कुर्छ मेरो माउन्टेन बाइक। सबै पानी उम्रेर केही छैन यार। टर्निङहरू त बाटो केही छैन, गाडी पनि हिँडे छैन, केही हिँडे छैन अहिले। कता हो पहिरो गएको थाहा छैन, कहाँ हो यस पहिरो गएको ठाउँमा नि म क्रस गर्नु सक्ने ठुलो कुरा हो, तर बाटो त यस्तो झन् टायरमा हावा हालेको, हावा पनि एकदमै धेरै भइसकेको रहेछ। ए यहाँ त सबै भाँसिएर हिँडेको त, ए सबै हिँडेछ यहाँ त भाँसिएर। ए कहाँ पहिरो गएको? यहीँ हो, तल धुल्लुतिर जाने। कस्तो छ र भने आमा डरै छैन नि, गिलो छैन, गिलो छ बुढा यहाँ त। यस्तो छ पहिरो गएर हरियो छ, हरि बिजुक छ यार, सबै झरै झर्ना नि यार, डरै छ यार, सुकिसकेछ। यस्तो चाहिँ यहाँ त ट्र्याक्टर त कहाँ हिँड्छ र यस्तो त यार, पल्टिहाल्छ नि यार, गाडी चाहिँ गडिहाल्छ नि।
डराउने हो भने डराएर हिँडेको राम्रो छ। जतासुकै पानीमा केही छैन यार। ए बा, यहाँबाट सजिलै छ। तर पहाडको टायरमा नि हावा धेरै भएछ कि। ए यहाँ नि सबै भत्केर रहेछ, भत्केन भने केही छैन यार बाटो त। यस्ता नि कसरी चलाउनु त नि अनि यस्तो त ढुङ्गै ढुङ्गा अनि यस्ता त यो ऊ के अरे मुन्टोको भर परि लाग्छ बाटो हेर्दा नि। धन्नै गइएन यार, हावा धेरै भएछ पहाडको टायरमा आज। लडिन पनि बेर छैन यता त यार। यस्तो त छ नि घुङघुङ र घुङघुङ। ए आमा, साइकलको टायर नि हराउँछ यार, टायर सानो भएर। यस्तो छ बाटो, यस्ता के जिप हिँड्ने र अब चार पाँच दुई तिन ठाउँ छोड्ने भने त लगभग लगभग जिप पनि जान्छ, जिपहरू चल्छ। अहिले त केही हिँडे छैन, यस्तो सुनसान छ बाटो त, डर लाग्ने छ है। ए आमा, बाटो त ए उकालोमा त ओह्रालोमा त यस्तो त छ ओह्रालो। ए सिट अझ सिट पोस्ट धेरै हाइट छ, हाइट छ अझ। तर ब्रेकले पनि काम गर्दैन यार, फर फर जान्छ यार। यस्ता त पङ्चर हुनु पनि बेर छैन हौ, फेरि पङ्चर भयो भने डराएर हामी। हावा हालेको हावा धेरै हालिदिएछ क्या यार। यस्तो छ यता जाम भनेर यता गएको, यताको ट्र्याक लिएको, यस्तो छ पानी। ज्या यस्तो छ बाटो यता त। यहाँ चाहिँ बाटो बनाउनु लागेको रहेछ डोजरले।
साइकल साइकल पतला साइकल, पतला साइकल चाहिँ है तपाईँ।
ज्या
अडान छैन।
यता जानु पऱ्यो। यहाँ चाहिँ माथितिर पनि भत्केर केही छैन त माथितिर नि, तल काम छ त्यही भएर हो भने। ए आमा, यति बाटो त यो अडिन्छ अहिले नि, अडी लाग्छ छैन फेरि नि।
होइन, साइकल बोकेर पो हिँडाउनु पर्ने भयो नि त।
अँ निस्ता त अनि कहाँ उडाउने कुरो पट्टा छैन।
माथि मुनि।
हँ?
धुल्लुमा आइसकेँ साथीहरू। अहिले म धुल्लुको उपल्लो धुल्लु यहाँ मोराज बुवाको घरतिर आइसकेको छु। र बाटो चाहिँ यहाँबाट नि यस्तो छ, बन्द छ। ए यहाँ त यस्तो झन् आमा, ए आमा टायरको हरियो त्यो गाडिन्छ टायर यस्तोमा स्पिड आएर टायरै ठ्यास्स भयो। मेरो साइकल माउन्टेन बाइक चाहिँ यहाँ बसिरहेको छ अहिले। यसलाई पनि रेस्ट दिनु पऱ्यो नि त, ब्रेकलाई रेस्ट दिनु पऱ्यो अलिअलि तयार। फेरि म मेरो यात्रा सुरु भइसक्यो। साइकलको त ध्वस्त पुतली भइछ यार साइकलको। ए आमा फेरि पनि ए यहाँ पर्दा लाने भए, यहाँ त बोलाउनै पर्छ। म त यस्तो हिला त हालेर काममा खुट्टा खुट्टा हिले हुन्छ। मेरो साइकलको मोडल चाहिँ 2016 हो, स्कट स्केल 750 हो। म यो 2016को बिगिनिङमा किनेको हो यो साइकल। तर एकदम राम्रो छ माउन्टेन बाइक, साह्रै मनपर्छ माउन्टेन बाइक, जत्रो पनि चलाउन मिल्छ क्या यो। म अहिले यो धुल्लुको स्कुलमा आइसकेको छु। यो हाम्रो धुल्लुको नेडा भन्छ, तर अहिले यता यहाँ पनि एउटा धुल्लुको क्वारेन्टाइन हो। अब क्वारेन्टाइनमा अहिले आउँदा म फस्छु। यहाँ पनि एकजना दाइ हुनुहुन्छ, मसँग हौसला छ, कनेक्सन छ फेसबुकमा उहाँले पनि कमेन्ट आउनुहोस् भन्नुभएको थियो। दुगुला नदुगुला गोरु दुगुर्दैन क्या होइन?
ए
गोरु चाहिँ बाटोमा फेरि कहिले कहिले गोरु एकदम हराम हुन्छ क्या, गोरु झ्याप्पै मार्न आउँछ कहिले कहिले, त्यही भएर एकदम जोगिनुपर्छ गोरुहरूसँग। अब लगभग लगभग मेरो डेस्टिनेसन आज बाँ हो। ए पहाडको ब्रेकले पम्पै गरेन, केही हुन्न नानी, नडराउ, किन हान्छ अङ्कलले। तर यो बाटो चाहिँ म अहिले फर्कने होला छैन, किन भन्दाखेरि यत्रो टर्निङ छ होइन त, सिधै सिधै हिँड्ने भने त मान्छेको बाटो पनि अबको 10 मिनटमा म मेरो डेस्टिनेसनमा पुग्छु। यहाँ घर चाहिँ पुरानो पुरानो घरहरू। यहाँबाट सिधा पारीदेखिको गाउँ भनेको बोरा गाउँ हो। लगभग लगभग त्यहाँ सबै मगर बस्ती छ, सबै मगरहरू हुनुहुन्छ उहाँ। तर बाटो त धेरै राम्रो लगिसकेको त्यहाँ, त्यस्तो थियो बाटो पहिला, अहिले यस्तो भयो। यो चाहिँ देखिने गाउँ हो। अहिले यहाँको देखिएको गाउँ भनेको ठ्याक्क बोरा गाउँ हो। यो पारी त्यहाँ पारी जोइदियो भइहाल्यो, यो न बोरा। अब आइसकेँ म आफ्नो ठाउँ, मेरो डेस्टिनेसनमा लगभग लगभग आउन आइसकेँ। यहाँ हो मेरो डेस्टिनेसन। बाटो चाहिँ कोही कोही ठाउँ त बब्बालै छ, कोही कोही ठाउँ त साह्रै छ बाटो चाहिँ। ए यस्तो साफा छ बाटो। ए ए ए ए ए ए यस्तो ढुङ्गै ढुङ्गा हो क्या यार, ढुङ्गा भन्दा अरू केही छैन। अनि स्पिडै माथि। ए आमा कस्तो गाह्रो बाटो यार। त्यो बहिनी चाहिँ हाँस्यो है, किन भन्दाखेरि त्यसले त्यस्तोमा कहिले साइकल हिँडेको देखेको थिएन, त्यही भएर ऊ चाहिँ मजाले हाँस्यो, ह्या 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 गर्दै। लगभग लगभग आइसकेँ म। यो चाहिँ बाउ भन्छ यसलाई। यो देखिने यहाँबाट देखिने चाहिँ सबै बाउको ठाउँ हो। बाउभन्दा तल गइयो भने हामी बेलबगर पुगिन्छ। ल लगभग लगभग मेरो डेस्टिनेसन आइसकेँ। यहाँ छ थोरै। पहिरो त जतासुकै गएर चाहिँ पहिरो त यार केही छैन बाटो पहिरोले। लामो रहेछ। यहाँबाट घुमेर यता जाने, कम्ता छ बाटो भनेर। यो चाहिँ खतरा छ बाटो यहाँ चाहिँ। ए बाटो पनि खतरा, यहाँबाट गइयो भने सिधै कहाँ हो कहाँ हो, फेरि डेन्जर छ। यहाँले यता गयौँ भने साथीहरू यो बाटो क्रस गरेर हामी अगाडि गयौँ भने सिस्तीतिर पुगिन्छ भने यसबाट हामी लेफ्ट ह्यान्ड साइड लियौँ भने हामी बेलबगर हुँदै बाउ हुँदै गइन्छ। म अहिले सिस्तीको बाटो छोडेर बाउ जाँदैछु, तर बाटो त साह्रै छ यार। ए यस्तो ठिक छ अनि डर लागिहाल्छ नि, यस्ता डर नलागेर कहाँ डर लाग्ने ल। डर लागिहाल्छ नि भने यस्तो छ बाटो, यस्ता डर नलागेर कहाँ डर लाग्छ मलाई, अझ तिलबहादुरलाई।
बाटो ए लास्टै बाटो त यार, पेडलमा खुट्टा राख्दा राख्दा खुट्टा पनि साह्रै थाकिसक्यो, खुट्टा पनि। यस्तो बाटो ए त हानिजाला सेट। बाँको स्कुल, बाँको स्कुलमा आइसक्यो म त महाराजन।
I hope you enjoy this video. र साथीहरू, तपाईँ कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक हप्ता तपाईँहरूसमक्ष मैले यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरूसमक्ष आउने बाचाका सहित अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।